आदरणीय दर्शकवृन्द, नमस्कार तथा स्वागत छ तपाईलाई हाम्रो यस च्यानलमा। सदाझै आज पनि म एक जानकारीमूलक सामग्री लिएर उपस्थित भइसकेको छु। पूजा कर्ममा दीप कपुरसँगै धूप पनि बालिने गरिन्छ। धुपबत्तीको धुँवाले वातावरणलाई पवित्र बनाउने गर्दछ र नकारात्मक उर्जालाई हटाएर सकारात्मक ऊर्जा ल्याउनमा सहयोग गर्दछ। ज्योतिषाचार्य मनीष शर्माका अनुसार जुन घरमा बेलुकी बिहान धुपबत्ती बालिने गरिन्छ त्यहाँ कयौं लाभ प्राप्त गर्न सकिन्छ। दर्शकवृन्द, आज हामी धुपबत्ती बाल्दा प्राप्त हुने लाभका बारेमा जानकारी दिँदैछौँ। भिडियो सुरु गर्नुभन्दा पहिले यदि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि आउने हरेक नयाँ भिडियोहरू तपाईले सबैभन्दा पहिला सजिलै हेर्न सक्नुहुनेछ। आउनुहोस् सुरु गरौँ आजको भिडियो। घरमा धुपबाती बाल्दा वातावरण हुने गर्दछ सुगन्धित। धुपबातीमा घिउ, गुलाब, चन्दन सहित कयौं सुगन्धित औषधि हुने गर्दछन् जसको धुवाले वातावरणलाई सुगन्धित बनाउने गर्दछ। वास्तुदोष हट्छ। धुपबातीको धुवाले घरमा रहेको नकारात्मक ऊर्जा हट्नुका साथै वास्तुदोष पनि नष्ट हुने गर्दछ। घरको वातावरण सकारात्मक रहँदा परिवारका सदस्यको सोच पनि सकारात्मक हुने गर्दछ। नकारात्मक दृष्टिको असर नष्ट हुन्छ। जुन घरमा बिहान बेलुका धुपबत्ती बालिने गरिन्छ त्यस घरका परिवारमाथि कसैको नकारात्मक दृष्टि पर्दैन। जुन सुखै कार्य पनि सफल हुने गर्दछन्। भगवानको कृपा प्राप्त हुन्छ। धुपबत्तीको धुवाले वातावरण पवित्र हुने गर्दछ। जहाँ पवित्र हुने गर्दछ त्यहाँ सबै देवी देवताको कृपा भइरहन्छ। धुपबत्तीको धुवाबाट नष्ट हुन्छन् हानिकारक कीटाणुहरू। धुपबत्तीमा कयौं औषधि पाइने गर्दछ जसका कारण यसको धुवाले वातावरणमा रहेका हानिकारक सूक्ष्म कीटाणुहरू नष्ट हुने गर्दछन्, जसबाट हाम्रो स्वास्थ्यका लागि पनि यो फाइदाजनक हुने गर्दछ। आदरणीय दर्शकवृन्द, तपाईलाई यो सामग्री कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया तल कमेन्टमा जनाउनुहोला र यदि तपाईलाई यो सामग्री मन पर्यो भने सेयर गर्न नभुल्नुहोला। साथै अहिलेसम्म यदि तपाई हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। साथै छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि आउनेवाला हरेक नयाँ नयाँ भिडियो जानकारीहरू सबैभन्दा पहिला तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हामी फेरि पनि यस्तै नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।